तपाईँहरू सबैजनालाई येशू ख्रीष्टको नाउँमा जय मसीह। हामी फेरि पनि तपाईँहरूको अगाडि एउटा नयाँ पोडकास्टलाई लिएर आएको छौँ अनि यसलाई हामी सिरिज वाइज जानेछौँ। सो हामी आशा गर्छौँ आफ्टर धेरै समयको प्रार्थना अनि पर्खाइपछि हामी तपाईँहरूको माझमा फेरि पनि आएको छौँ अनि हामी निश्चय नै तपाईँहरूको जीवनमा यी हामीले गर्दै गरेको सबै कुराहरूले आशिष मिल्नेछ भनिकन हामी विश्वास गर्छौँ। अनि आज तपाईँहरूसँग बाँड्दै गर्दाखेरि बाइबलमा येशू ख्रीष्टले सिकाउनु भएको one of the most important टपिकलाई हामी तपाईँहरूको अगाडि लिएर आइराखेको छौँ। अनि यो विषय चाहिँ एकदमै इम्पोर्टेन्ट छ, किनभनेदेखिलाई येशू ख्रीष्ट जब क्रुसमा चढ्दै हुनुहुन्थ्यो अनि उहाँ हाम्रो पापको लागि बलिदान हुँदै हुनुहुन्थ्यो, सो उहाँले क्रुसबाट इम्पोर्टेन्ट एउटा लेसन चर्चलाई सिकाउँदै हुनुहुन्थ्यो या त उहाँको फलोवर्सहरूलाई, उहाँको बिलिभर्सहरूलाई। अनि त्यो चाहिँ के भनेदेखिलाई त्यो चाहिँ यो फर्गिभनेस, क्षमा भन्ने कुरा प्रभु येशू ख्रीष्टले क्रुसबाट सिकाउँदै हुनुहुन्थ्यो। जब उहाँलाई क्रुसमा टाङ्दै थियो, येशूले भन्नुभयो, पिता यिनीहरूले केही पनि जान्दैन, यिनीहरूलाई क्षमा गर्नुहोस्। कुन कुराले चाहिँ मलाई लाग्छ येशू ख्रीष्टले सारा संसारलाई अँगाल्न सक्यो, इभन उहाँको आफ्नै शत्रुलाई अनि उहाँलाई मार्ने व्यक्तिहरूलाई, उहाँको विरुद्धमा उठेको ती मानिसहरू या त सारा संसार जो परमेश्वरको विरुद्धमा छ अनि परमेश्वरले भन्नुभएको कुराको अगेन्स्टमा पापमा छ। सो सबै कुरालाई हेर्दै गर्दाखेरि एउटा इम्पोर्टेन्ट कुरा चाहिँ के छ भनेदेखिलाई ख्रीष्टले क्षमा गर्न सिकाउनु भयो अनि उहाँ आफैले पनि क्षमा गर्नुभयो। अनि त्यही विषय लिइकन आजको दिन हामी तपाईँहरूसँग बात गर्नेछौँ। यो क्षमा भन्ने कुरा हेर्दै गर्दाखेरि मलाई लाग्छ यो क्षमा गर्नु चाहिँ आँट चाहिन्छ। यो चाहिँ एउटा साहस नभएको या त आँट नभएको व्यक्तिले गर्न सक्ने कुरा नै होइन। यसमा चाहिँ आँट चाहिन्छ, साहस चाहिन्छ। अनि आजको दिन हामी यो भिडियोबाट विशेष गरिकन कस्तो यो सबैको लागि हो, तर कस्तो अडियन्ससँग चाहिँ हामी विशेष गरेर बोल्दैछौँ भनेदेखिलाई त्यो छोरीसँग जसले आफ्नो सायद बाबुलाई धेरै वर्ष भयो होला क्षमा दिन नसकेको, सायद त्यो छोराहरूलाई जसले आफ्नो आमालाई धेरै वर्ष भयो क्षमा दिन नसकेको, या त त्यो आमा बाबु जसले आफ्नो छोराछोरीलाई या त आफ्नो छिमेकीलाई, इभन त्यो विश्वासी जसले आफ्नो लिडर्सलाई या त त्यो लिडर्स जसले आफ्नो विश्वासीलाई या त आफूलाई चोट पुर्याउने ती व्यक्तिहरूलाई क्षमा गर्न नसकेको, ती व्यक्तिहरूसँग हामी विशेष गरेर बोलिराखेको छौँ। तर त्यो सँगसँगै हामी सम्पूर्ण हामीसँग सुन्ने व्यक्तिहरूलाई हामी यो सन्देश दिन चाहन्छौँ बाइबलबाट कि साँच्ची नै क्षमा भन्ने कुरा कति इम्पोर्टेन्ट छ। अनि क्षमा दिँदै गर्दाखेरि चाहिँ के छ भनेदेखिलाई नदुख्ने चाहिँ होइन। जब हामीलाई कसैले चोट पुऱ्याउँछ, हामीलाई चोट लाग्छ, अनि क्षमा दिने बित्तिकै त्यो चोट गइहाल्छ भन्ने पनि होइन। हामीले यदि बाइबललाई हेऱ्यौँ भनेदेखिलाई प्रकाशित वाक्य 5:6 जब यूहन्नाले येशू ख्रीष्टको दर्शनलाई देख्छ, तब स्वर्गीयमा येशू ख्रीष्टलाई उसले देख्छ। अनि देख्दै गर्दाखेरि चाहिँ के छ भनेदेखिलाई उसले देख्दै गर्दाखेरि चाहिँ त्यो जो स्वर्गीयमा देख्दै गरेको ख्रीष्ट छ उहाँको शरीरभरि चोटै चोट हुन्छ। भनेको चोट नलागेको चाहिँ होइन, चोट लागेकै छ अनि त्यसको दाग पनि छ, तरै भए पनि येशूले चाहिँ के गर्नुभयो भनेदेखिलाई he chose to forgive. उहाँले इभन हामीले थोमालाई हेऱ्यो भनेदेखिलाई जब येशू ख्रीष्ट बौरी उठ्नुभयो, येशू ख्रीष्टले आफ्नो हात देखाउनु भयो अनि चोट चाहिँ थियो, हातमा काँटी ठोकेको थियो, अनि जो थोमाले आफ्नै हात हालेको छ, चोट चाहिँ थियो, बट स्टिल के थियो भनेदेखिलाई ख्रीष्टले चाहिँ फर्गिभ गर्नुको लागि उहाँले चुन्नुभयो। He chose to forgive. उहाँले म क्षमा गर्छु भनिकन निर्णय गर्नुभयो। सो यो भन्दै गर्दाखेरि म के भन्न चाहन्छु भनेदेखिलाई यो चाहिँ साहसी अनि आँटी मानिसले मात्रै गर्नु सक्छ, यो चाहिँ साँच्चै नै एउटा आत्मिकी मानिसले मात्रै गर्नु सक्छ। सो फर्गिभनेस चाहिँ it's a choice, एउटा डिसिजन हो। धेरैले भन्छ म क्षमा गर्नु सक्दिनँ भनिकन, तर यो चाहिँ सक्ने नसक्ने कुरा होइन। This is all about your choice and your decision. तपाईँ के निर्णय गर्नुहुन्छ। अनि ख्रीष्टले चाहिँ के निर्णय गर्नुभयो भनेदेखिलाई उहाँले चाहिँ तपाईँ अनि हामीलाई क्षमा गर्ने निर्णय गर्नुभयो। बाइबलमा हामीले हेऱ्यौँ भनेदेखिलाई हामीले कसलाई क्षमा गर्ने त? फर्स्ट हामीले यही कुरा आउँछ, हामीले कसलाई क्षमा गर्ने त? धेरैचोटि हामी के सोच्छौँ भनेदेखिलाई क्षमा भन्ने कुरा चाहिँ हामीले माया गर्ने व्यक्तिलाई, हाम्रो क्लोजको व्यक्तिलाई, जोसँग हामी फेरि रिकन्साइल हुन चाहन्छौँ, उनीहरूलाई मात्र हामी गर्न खोज्दछौँ। तर क्षमा भन्ने कुरा चाहिँ यस्तो छ कि हामीले बाइबलले हामीलाई के सिकाउँछ भनेदेखिलाई क्षमा चाहिँ हामीले यस्तो व्यक्तिलाई गर्नु सक्नुपर्छ जो चाहिँ हाम्रो भलाइ नै हामीलाई चाहँदैन, हाम्रो विरुद्धमा छ, हाम्रो शत्रुहरू। अनि बाइबलमा हामीले यदि लुका रचित सुसमाचार 6:32 हामीले हेऱ्यौँ भनेदेखि बाइबलले के भनेको छ भनेदेखिलाई तिमीहरूले जसले तिमीहरूलाई माया गर्छ उनीहरूलाई नै प्रेम गर्छौ भनेदेखिलाई त के फाइदा? त्यो त सदुसी फ्यारिसिसहरूले पनि गरिहाल्छ नि, त्यो अरू मानिसहरूले पनि गरिहाल्छ नि। तर क्षमा भन्ने कुरा चाहिँ के छ भनेदेखिलाई यस्तो व्यक्तिलाई गर्नुपर्ने हुन्छ जसले चाहिँ के गर्छ, हाम्रो भलाइ चाहँदैन, हाम्रो विरुद्धमा नै उठ्छ, हाम्रो निन्दा नै गरिरहन्छ। अनि येशू ख्रीष्टले चाहिँ के सिकाउनु भयो भने कि you have to forgive your enemies, तिमीहरूको शत्रुलाई तिमीहरूले क्षमा गर्नुपर्ने हुन्छ। सो क्षमा भन्ने कुरा यति साह्रो इम्पोर्टेन्ट छ। जब एकजना व्यक्तिले येशू ख्रीष्ट जब सेवकाई गरिराख्नु भएको थियो, जब भेटी लिएर आउँछ अनि उसले भेटी हाल्न आँटेको हुन्छ, येशू ख्रीष्टले भन्नुहुन्छ तिम्रो भेटीलाई पहिला त्यहीँ राख अनि तिम्रो भाइकोमा गइकन के गर, तिमीले पहिला क्षमा गर अनि उसलाई क्षमा गरिसकेपछि मात्र आएर भेटी हाल। So this is very important है, किनभने क्षमा भन्ने कुरा हामीले कसैप्रति ग्रज बोकिकन, कसैप्रति हामीले तितोपन बोकिकन चाहिँ यीशुले के भन्दै हुनुहुन्छ भनेदेखिलाई तिमीहरूले परमेश्वरको अगाडि चढाएको कुरा पनि के हुँदैन, भ्यालुएबल हुँदैन। तिमीहरूले चढाएको कुरा, तिमीहरूको आराधना पनि के हुँदैन, त्यो ठिक हुँदैन। किनभनेदेखिलाई तिमीहरूले हृदयमा के बोकेको छौ, तितोपन बोकेको छौ। So you cannot forgive your brothers है, तिमीहरूले आफ्नो भाइहरूलाई क्षमा गर्नु सकेको छैन। So you first you go to your brothers and you forgive. तिम्रो भाइहरू कहाँ छौ, तिम्रो आफन्त कहाँ छौ, जसलाई तिमीले जसको विरुद्धमा तिमीले त्यो तितोपन बोकेको छौ ती कहाँ छौ, अनि तिमीले पहिला क्षमा माग। So then you come back and you start worshipping the Lord है। सो इम्पोर्टेन्ट कुरा छ। सो कसलाई क्षमा गर्ने त हामीले? जसले हामीलाई चोट पुऱ्याएको छ, जसले हामीलाई हाम्रो भलाइ चाहँदैन, जसले हाम्रो निन्दा गर्छ। अनि यो जाँदै गर्दाखेरि यो प्रोसेसमा चाहिँ यो भन्दै गर्दाखेरि उनीहरूले हामीलाई चोट पुऱ्याएको चाहिँ हामीलाई चोट नलागेको होइन, दाग नभएको होइन, दाग छ, चोट छ, but still we choose to forgive. अनि जब हामी फर्गिभ गर्न सुरु गर्छौँ नि, तब चाहिँ त्यो हिलिङ भन्ने प्रोसेसमा हामी अटोमेटिकली जान सुरु गर्छौँ। सो त्यसले गर्दाखेरि बाइबलले हामीलाई क्षमा भन्ने कुरा एकदमै महत्त्वपूर्ण छ भनिकन हामीलाई बुझाउँछ। अनि अर्को कुरा चाहिँ के छ भनेदेखिलाई हामीले क्षमा गर्नुपर्छ, तर हामीले किन क्षमा गर्नुपर्छ? फर्स्ट चाहिँ के छ भनेदेखिलाई हामीले बुझ्नुपर्ने बाइबलमा किन भनेदेखिलाई हामीले यो कारणले क्षमा गर्नुपर्छ because परमेश्वरले हामीलाई पनि क्षमा गर्नुभएको छ। We have to forgive others because God has forgiven us. सायदै यीशु ख्रीष्टले एउटा उहाँको उखानमा यसरी भन्नुभएको छ कि स्वर्गीयको राज्यको बारेमा बुझाउँदै गर्दाखेरि चाहिँ राजाले कुनै व्यक्तिको करलाई माफ गरिदियो, तर त्यो व्यक्तिबाट कसै अर्को व्यक्तिले पनि थोरै कर लिएको थियो, तर उसले चाहिँ के गरेन, त्यो अर्को व्यक्तिको करलाई माफ गर्नु सकेन। अनि राजाले के गर्यो, मैले तिमीलाई दया देखाएँ, तिमीले आफ्नो अर्को मित्रलाई दया देखाउन सकेनौ, तिमीले क्षमा गर्नु सकेनौ। सो उसलाई के गरेको छ, जेलखानामा हालेको छ। उसले क्षमा पायो, तर उसले अरूलाई क्षमा दिनु सकेन। धेरैचोटि हामी के गर्छौँ भनेदेखिलाई हामी चाहिँ अरूले हामीलाई क्षमा दिएको हामी चाहन्छौँ, तर हामी चाहिँ अरूलाई चाहिँ क्षमा दिनु सक्दैनौँ। मलाई सुन्दै गर्नुभएको तपाईँहरू जतिजना पनि हुनुहुन्छ, म तपाईँहरूलाई के एन्करेज गर्छु भनेदेखिलाई हेर्नुहोस्, हामीले किन क्षमा गर्नुपर्छ? किनभने हामी सबैजना नै पापी छौँ। हामी परमेश्वरको अगेन्स्टमा हामी विद्रोहीहरू हौँ, हामी परमेश्वरको अगेन्स्टमा हामी गिरेको व्यक्तिहरू हौँ। बट परमेश्वरले जब हामीलाई हेर्नुभयो भने परमेश्वरले हेर्दै गर्दाखेरि चाहिँ उहाँले हाम्रो पापलाई नहेरिकन तर उहाँले फर्गिभ गर्ने निर्णय लिनुभयो, हामीलाई क्षमा गर्ने। हामीले घिनलाग्दो कामहरू गर्यो परमेश्वरको अगाडि, तर परमेश्वरले हामीलाई क्षमा गर्ने निर्णय गर्नुभयो। सो अब हामीले पनि क्षमा पायो भनेदेखिलाई चाहिँ हामीले पनि अरूलाई क्षमा गर्नु सक्नुपर्छ। मत्ती 18 तपाईँले 23 देखि 35 हेर्नुभयो भनेदेखिलाई हामीले क्षमा पाएको छौँ, सो हामीले पनि अरूलाई क्षमा गर्नुपर्ने छ भनिकन बाइबलले हामीलाई यसरी सिकाएको छ। अनि हामीले अर्को चाहिँ किन चाहिँ क्षमा गर्नुपर्छ भनेदेखिलाई, किनभने अनफर्गिभनेस चाहिँ हिब्रूको किताबले भन्छ यो चाहिँ एउटा पाप हो, एक प्रकारको एउटा पाप हो। हिब्रू 12:15 यसरी भन्छ कि अनफर्गिभनेस है, क्षमा दिनु नसक्नु पनि यो चाहिँ पाप हो। कसैप्रति तितोपन बोक्नु पनि पाप हो। हामीले एउटा प्रख्यात प्रचारक जसको नाम जोइस मेयर हो, अनि उसको बारेमा हामीले उसको टेस्टमनीजहरू सुनिबसेको, यो कमन छ एउटा स्टोरी, यो टेस्टमनी। ऊ सानो हुँदा नै I think 8 years कति 9 इयर्सको हुँदादेखि नै उसको आफ्नै बाउले उसलाई रेप गर्छ, कन्टिन्युसली रिपिटेडली उसलाई यति धेरै रेप गरेको हुन्छ। अनि जसलाई चाहिँ उसले संसारको सबैभन्दा सुरक्षित व्यक्ति भनिकन सम्झन्थ्यो, तर उसले नै उसलाई रेप गरेको छ। अब यस्तो छोरी जसलाई चाहिँ आफ्नै बाबुले यस्तो प्रकारले नराम्रो घिनलाग्दो काम गरिरहेको छ है, उसको जीवन कस्तो हुन्छ होला, उसले संसारलाई कुन चाहिँ पर्सपेक्टिभमा हेर्छ होला। तरै भए पनि जब उसले ख्रिस्टको प्रेमलाई पाउँछ अनि ख्रिस्टले उसलाई क्षमा गर्नुभएको कुरालाई बुझ्छ नि, सो उसले पनि उसको बाबुलाई क्षमा गर्नु सकेको छ। अनि आजको दिनमा हेर्छौँ भनेदेखिलाई अनि उहाँले है संसारभरि नै प्रभुको वचनले धेरै व्यक्तिहरूलाई प्रभावित गरिराखेको छ। So she chose to forgive. यो चाहिँ एउटा डिसिजन हो। तपाईँहरू कतिजनाले कन्फ्युजनमा हुनुहुन्छ होला, अन्यलमा हुनुहुन्छ होला, त्यो आँट आएको छैन होला, साहस मिलेको छैन होला। म तपाईँहरूलाई भन्छु, this is very biblical. तपाईँले क्षमा गर्नु चाहिँ धेरैचोटि शैतानले हाम्रो माइन्डमा के हालिदिन्छ भनेदेखिलाई चाहिँ होइन, यसले तँलाई यस्तो घिनलाग्दो गरेको छ, तैँले यसलाई त परमेश्वरले पनि यसलाई क्षमा गर्दैन, तैँले कसरी क्षमा गर्नु सक्छस् भन्ने हाम्रो माइन्डमा आउँछ है। यसले तँलाई यति डरलाग्दो चोट पुऱ्याएको छ, हेर्दा त्यो चोट अझै पनि आलै छ, त्यो दाग अझै पनि मेटेको छैन, कसरी क्षमा गर्ने भन्ने हाम्रो माइन्डहरूमा यस्तो कुराहरू आउँछ। तर मैले अघि नै तपाईँलाई भनिहालेँ, यीशु ख्रिस्टको पनि स्वर्गीयमा पुग्दै गर्दाखेरि पनि यूहन्नाले यीशु ख्रिस्टलाई देख्दै गर्दाखेरि पनि चोट त थियो, बट स्टिल त्यो चोटकै बिचमा पनि यीशु ख्रिस्टले क्षमा गर्ने निर्णय गर्नुभयो तपाईँ अनि हामीलाई। सो त्यसरी नै तपाईँ अनि हामीले पनि अरूलाई क्षमा गर्नुपर्ने हुन्छ। अनि जति हामीले क्षमा छिटो गर्छौँ त्यति नै हामीलाई सजिलो हुँदै जान्छ। किनभनेदेखिलाई एउटा बिरुवा पनि, एउटा रुख पनि सानो बिरुवामै उखेल्यौँ भनेदेखिलाई हामीलाई सजिलो हुन्छ, तर त्यो बिरुवालाई छोडिदियौँ भने त्यो जति ठुलो हुँदै जान्छ त्यसलाई उखेल्नु अति नै साह्रो पर्दै जान्छ। सो हामीले जति त्यो तितोपनलाई हामी हाम्रो अगेन्स्टमा उठेको हाम्रो विरोधीहरूको प्रति हामी जति तितोपनलाई जति लामो समयसम्म बोक्छौँ त्यति नै त्यो के हुन्छ, पछि उखेल्नु साह्रो पर्छ। सो कसैले तपाईँलाई हानि गरिराखेको छ, सो तपाईँले कहिले चाहिँ म क्षमा गर्ने भनेर सोच्नुहुन्छ भनेदेखिलाई तपाईँले अहिले नै क्षमा गर्नुपर्ने हुन्छ। किनभने जति धेरै तपाईँले राख्नुहुन्छ त्यति नै त्यो तितोपन अझै बढ्दै जान्छ, यसको जरा अझै गाडिँदै जान्छ। त्यसले गर्दाखेरि चाहिँ पछि तपाईँलाई निकाल्नु, त्यो मान्छेलाई फर्गिभ गर्नु साह्रो पर्छ। सो तपाईँले छिट्टोसँगले त्यो कुरालाई निकालिहाल्नु पर्ने हुन्छ। अनि हामीले क्षमा गर्दै गर्दाखेरि एउटा कुरा चाहिँ के बुझ्नुपर्छ भनेदेखिलाई मैले जसरी मेरो विरुद्धमा उठ्ने व्यक्तिलाई क्षमा गर्दैछु भने मैले उसलाई फेभर गरेको होइन। क्षमा गर्नु भनेको चाहिँ नि मैले आफूले आफूलाई फेभर गरेको। साइन्टिफिकली के प्रुफ भएको छ भनेदेखिलाई चाहिँ अनफर्गिभनेस या त तितोपनले चाहिँ नि जतिको सिगरेटले मान्छेलाई छिटो मार्छ नि त्योभन्दा छिटो चाहिँ तितोपनले मान्छेलाई मार्छ। तितोपनले चाहिँ कहिले पनि जो मान्छेले चाहिँ तितोपन बोकेको छ त्यो मान्छे पनि कहिलेसँग सन्चोसँगले चाहिँ बस्नु सक्दैन। यो चाहिँ एउटा पोइजन हो। मलाई चाहिँ लाग्छ अनफर्गिभनेस चाहिँ एउटा पोइजन हो, जसले चाहिँ हरेक दिन जसले त्यो तितोपन बोकेको छ, क्षमा अनफर्गिभनेस भन्ने कुरालाई बोकेको छ, त्यो व्यक्तिलाई चाहिँ हरेक दिन मारिराखेको हुन्छ। त्यो चोट पुर्याउने मान्छेको बारेमा त मलाई थाहा छैन, तर जो मान्छेले चाहिँ त्यो तितोपनलाई बोकेको हुन्छ उसकै बेफाइदा भइराखेको हुन्छ, उसलाई नै गाह्रो भइराखेको हुन्छ, उसलाई नै त्यो अनफर्गिभनेसको भारी अति नै गह्रौँ हुन्छ अनि बोक्नु साह्रो पर्यो, त्यो तितोपनको भारी गह्रौँ छ। सो त्यसले गर्दाखेरि चाहिँ हामीले छिटोभन्दा छिटो जतिसम्म त्यो भारीलाई निकाल्यो भनेदेखिलाई त्यसले हामीलाई हलुङ पार्दै जान्छ। अनि जब हामी क्षमा गर्छौँ भनेदेखिलाई क्षमाले अवश्य नै हाम्रो जीवनमा शान्ति पनि लिएर आउँछ अनि एउटा स्वतन्त्रता पनि लिएर आउँछ। जो मान्छेलाई मलाई लाग्छ कुनै अर्को व्यक्तिलाई क्षमा दिन सक्दैन नि, ऊ आफै नै अनफर्गिभनेसको एउटा पिन्जडाभित्र पस्छ, त्यो तितोपनको एउटा पिन्जडाभित्र पस्छ। अनि त्यसले चाहिँ के गर्छ भनेदेखिलाई उसलाई स्वतन्त्र हुनै दिँदैन, उसको जीवनमा एक प्रकारको एउटा बन्धन, एउटा भारीपन। तर म तपाईँलाई एन्करेज गर्न चाहन्छु, तपाईँले एकपल्ट कोसिस चाहिँ गरिहेर्नुहोस् त, तपाईँ त्यो बन्धनबाट स्वतन्त्र तपाईँले महसुस गर्नुहुन्छ। यीशुले सिकाउनु भयो, यीशुले आफै पनि गर्नुभयो। जब क्रुसमा चढ्दै हुनुहुन्थ्यो उहाँले भन्नुभयो, Father, they do not know what they are doing, forgive them, उनीहरूलाई क्षमा गरिदिनुहोस् भनिकन है। सो त्यसले गर्दाखेरि म तपाईँलाई एन्करेज गर्छु, यो क्षमाको हामी सिरिजमा जाँदै गर्दाखेरि तपाईँले you have to decide to forgive. तपाईँको व्यक्ति हो तपाईँलाई चोट पुऱ्याएको होला, तपाईँलाई गाह्रो भयो होला, तपाईँकै विरुद्धमा उसले बोल्यो होला, तपाईँले राम्रो गर्दै गर्दै पनि तपाईँलाई विरोध गर्यो होला, अनि त्यसले तपाईँको हृदयमा ठुलो चोट लागेको होला। बट स्टिल त्यो हुँदा हुँदै पनि बाइबलले तपाईँ अनि हामीलाई फर्गिभनेस भन्ने कुरा सिकाएको छ, अनि तपाईँ अनि हामीले चाहिँ गर्नै पर्ने हुन्छ। अनि हामी चाहिँ धेरैचोटि चाहिँ हाम्रो अन्डरस्ट्यान्डिङ चाहिँ फर्गिभनेसमा के छ भनेदेखिलाई, जस्तै मेरो आफ्नै एउटा उदाहरण दिन्छु। म केही समय अगाडि, धेरै 3-4 वर्ष अगाडि हुनुपर्ने, म अनि मेरो वाइफ र मेरो सानो एकजना नानी, मेरो जेठी छोरी, हामी जाँदै थियौँ। ऊ एकदमै सानो थियो त्यो समयमा, जाँदै थियो। अनि हामी हाम्रै लेनमा थियौँ, हामी राइट वेमै थियौँ, मैले गाडी कुदाइराखेको थिएँ। तर अचानक अर्कोपट्टिको गाडी आइकन हामीलाई हिर्कायो है, हामीलाई लाग्यो। अनि त्यो मान्छे अलिकति ऱ्यास ड्राइभिङ गरिराखेको थियो, प्लस उसले अलिकति खाइ पनि राखेको थियो, एल्कोहल रक्सी खाइराखेको थियो। सो हाम्रो गाडीलाई हिर्काएर चाहिँ गयो। अनि गाडीको मेरो साइड मिरर पनि फुट्यो, अनि मेरो अलिकति स्क्र्याचेसहरू पनि आयो। अनि तर त्योभन्दा पनि इम्पोर्टेन्ट चाहिँ मेरो सानो नानी थियो गाडीमा, त्यसले गर्दाखेरि मेरो वाइफ पनि धेरै अत्ताल्यो। तर हामी बाहिर निक्ल्यो अनि त्यो गाडीलाई हामीले रोक्यो। अनि रोकेपछि चाहिँ हामीले त्यो मान्छेसँग कन्भर्सेसन गर्दै थियो, अनि ऊ माथि पनि राखेको थियो, धेरै अत्ताल्यो पनि। अनि उसले एकदमै हामीलाई क्षमा माग्यो। अनि मैले भनेँ ठिकै छ, अब यसलाई किन तन्काउनु, मेरो गाडी जस्तो थियो त्यस्तै बनाइदिनुहोस्, अनि म तपाईँलाई केही पनि गर्दिनँ है, हामी के केसहरू पनि फाइल गर्दैन भनेर भन्यो। अनि ऊ हामीसँग अग्री भयो। त्यो पछाडि हामी हाम्रो ठाउँमा पुग्नुको लागि 5 किलोमिटर जस्तो थियो। सो हामी त्यो ठाउँमा पुगेपछि चाहिँ जो हाम्रो टाउन हामी बस्ने जग्गा, त्यहाँ पुगेपछि चाहिँ म तपाईँको सबै जे जे लाग्छ बनाइदिन्छु भनेर भनेको थियो। तर अन the way परमेश्वरले मलाई के प्रम्प्ट गर्नुभयो भनेदेखिलाई, छोडिदिए यसलाई है, तैँले त्यति एउटा मिरर बनाउनु सकिहाल्छ, छोडिदिए यसलाई भनेर भन्यो। अनि म जसै मलाई साह्रो पऱ्यो, तर म जसै यहाँ आइपुगेँ अनि मैले भनेँ हुन्छ ठिकै छ, म आफै बनाउँछु, छोडिदिनुहोस् मैले भनेर भनेँ है। अनि त्यो मान्छे पनि छक्कै पऱ्यो। अनि तर मैले उसलाई भनेँ कि तपाईँले केयरफुली ड्राइभ गर्नुहोस्, किनभने आज मलाई यो हुन्छ भनेदेखिलाई भोलि कसैलाई तपाईँले है ज्यान पनि जानुसक्छ भन्दै गर्दाखेरि उसले क्षमा पनि माग्यो। तर हाम्रो फर्गिभनेसको अन्डरस्ट्यान्डिङ चाहिँ के छ भनेदेखिलाई, कसैले मलाई जस्तै त्यो मान्छेले मलाई हिर्कायो, म तपाईँलाई क्षमा गर्छु, तर you have to pay me back, पहिला मेरो जे जे बिगारिदिएको छ त्यो सबै भरिदेऊ, अनि चाहिँ म तिमीलाई के गर्छु, क्षमा गर्छु भन्ने हाम्रो अन्डरस्ट्यान्डिङ छ। तर बाइबलले कहिले पनि यसरी सिकाएको छैन। जस्तै मेरो कसैले एउटा पेन लगिदियो है, राम्रो पेन लगिदियो, चोरिदियो, अनि मैले भनेँ अरे, मैले थाहा पाएँ अरे त्यो मान्छेलाई, अनि ऊ चाहिँ म प्रति क्षमाशील पनि थियो है, मलाई म सरी भनेर भन्यो, तर म उसलाई तबसम्म फर्गिभ गर्नु सक्दिनँ जबसम्म उसले मैले मेरो लगेको पेनलाई उसले वापस गर्दैन। हाम्रो क्षमाको अन्डरस्ट्यान्डिङ चाहिँ के छ, मेरो पेन फर्का अनि म तँलाई क्षमा गर्छु। तर बाइबलले चाहिँ के सिकाउँछ भनेदेखिलाई, उसले मेरो जीवनमा कुनै एउटा क्षति पुऱ्यायो, पेन लगिदियो या त केही ड्यामेज गरिदियो, उसले त्यो फर्काओस् नफर्काओस् या त त्यो भरपाई गरोस् नगरोस्, तर I have to forgive, मैले चाहिँ क्षमा गर्नुपर्ने हुन्छ त्यो व्यक्तिलाई। सो बाइबलले सिकाएको क्षमा चाहिँ यो छ। सो त्यसले गर्दाखेरि चाहिँ हामीले के बुझ्नुपर्छ भनेदेखिलाई, परमेश्वरले पनि हामीलाई यसरी नै प्रेम गर्नुभयो है। अनि त्यो प्रेम चाहिँ अनकन्डिसनल थियो, अनि त्यो प्रेममा चाहिँ उहाँले हामीलाई क्षमा गर्नुभयो। सो ख्रिस्टले पनि तपाईँ अनि हामीलाई यही कुरा सिकाउनुहुन्छ कि हामीले पनि अनकन्डिसनल फर्गिभनेस गर्नु सक्नुपर्छ, किनभने ख्रिस्टले जब हामीलाई फर्गिभ गर्दै हुनुहुन्थ्यो तब उहाँले पनि हामीलाई अनकन्डिसनली नै फर्गिभ गर्दै हुनुहुन्थ्यो। अनि यसले चाहिँ के गर्छ भनेदेखिलाई, जब हामी फर्गिभ गर्न सिक्छौँ, यसले चाहिँ हाम्रो स्पिरिचुअलिटीलाई है अझै इन्ह्यान्स गर्ने काम गर्दछ। हामी अझै परमेश्वर जस्तै हुन हामी सुरु गर्छौँ। सो त्यसले गर्दाखेरि म तपाईँहरूलाई इन्करेज के गर्छु भनेदेखिलाई, तपाईँहरूको जीवनमा यस्तो व्यक्तिहरू छ जसले तपाईँहरूलाई चोट पुऱ्याएको छ, जसको प्रति तपाईँहरूलाई साँच्ची नै हो त्यो चाहिँ फ्याक्ट हो कि त्यो व्यक्तिबाट तपाईँलाई चोट भएको छ, गाह्रो भएको छ, तर बाइबलले हामीलाई सिकाए अनुसार तपाईँ अनि हामीले we have to choose to forgive, हामीले क्षमा गर्नै पर्ने हुन्छ। अनि त्यसले चाहिँ हामीलाई के गर्छ भनेदेखिलाई हामीलाई नै हिलिङ प्रोसेसभित्र लगेर जान्छ।
तपाईँ अनि हामीले जति तितोपनको जरालाई हामी बोक्छौँ, जति त्यो तितोपनलाई हामी बोक्छौँ, त्यसले चाहिँ हामीलाई नै नोक्सान गर्दै जान्छ, हामीलाई नै डिप्रेसन, यस्तो धेरै साइन्टिफिक रिजन्सहरू छ। मेडिकल्ली हेऱ्यो भनेदेखिलाई धेरैजना एङ्जाइटी, धेरैजना डिप्रेसन, धेरैजना होपलेसनेसमा गएको चाहिँ के छ भनेदेखिलाई because they carry grudge. अनि इभन यस्तो धेरैवटा केसेसहरू इभन मैले पनि देखेको छु, कसैको जीवनमा हिलिङ चाहेको छ अनि हिलिङ भएको छैन, कसैको जीवनमा त्यो प्रस्पेरिटी अनि ब्रेक थ्रु आएको छैन। किन? Because उसले कसैप्रति यति ठुलो ग्रज बोकेर बसिराखेको छ, तितोपन बोकेर बसिराखेको छ। सो तितोपनले चाहिँ के पनि गर्छ भने परमेश्वरको शक्ति चाहिँ तपाईँ अनि हामीभित्र फ्लो हुनु पनि दिँदैन, त्यो अनोइन्टिङलाई फ्लो हुनु पनि दिँदैन, पवित्र आत्मालाई काम गर्नु पनि दिँदैन। यो एउटा ठुलो बन्डेज हो, यो एउटा ठुलो ब्यारियर हो। सो त्यसले गर्दाखेरि कहिले क्षमा गर्ने त? तपाईँले मलाई सुन्दै हुनुहुन्छ भनेदेखिलाई यो नै निर्णय गर्ने समय हो। म विश्वास गर्छु परमेश्वर तपाईँको हृदयमा बोल्दै हुनुहुन्छ भनिकन, पवित्र आत्माले तपाईँको हृदयमा बोलेको होस् कि you have to. अनि यसलाई आँटी मान्छेले, साहसी मान्छे, एउटा आत्मिक मानिसले गर्नु सक्छ। अनि एउटा उदाहरण भनिकन म सक्छु, अब जो म आफै पनि धेरै त्यो व्यक्तिको जीवनबाट इन्करेज भएँ, जसले चाहिँ अहिले कम्ब्यान्ट फर पिस भन्ने एउटा है, I think piece maker यस्तै के भन्ने उसले एउटा संस्थालाई चलाइराखेको छ। ऊ एकदमै एक्टिभिस्ट हो, पिस है टु the world भनेर। सो उसको नाम चाहिँ बसान अरामी भन्छ। He is a Palestinian, ऊ फलस्तिनी थियो। अनि ऊ 13 वर्षको हुँदै गर्दाखेरि I think उनीहरू जब आफ्नो ल्यान्डमा खेल्दै गरेको हुन्छ तब अचानक इजरायली सोल्जर्सहरू आउँछ अनि उसँग खेल्दै गरेको अर्को उसको साथीलाई उसले टाउकोमा सर्ट गरेर मारिदिन्छ है, सानो नानीहरू इनोसेन्ट। अनि त्यो देख्दै गर्दाखेरि चाहिँ उसको माइन्डमा चाहिँ के हुन्छ भनेदेखि एउटै कुरा कि मैले चाहिँ रिभेन्ज लिनुपर्छ, मैले चाहिँ बदला लिनुपर्छ। अनि उसले के सोच्छ भने 17 वर्षको हुँदै गर्दाखेरि म चाहिँ इजरायलीहरू चाहिँ मेरो लागि टेरोरिस्ट हो अनि म चाहिँ यिनीहरूलाई मार्छु भनिकन अनि उसले त्यो उनीहरूको मिलिटरी एउटा फ्रिडम फाइटरको ग्रुपलाई जोइन गर्छ। अनि त्यो पछाडि उसले बमहरू पड्काउनु सुरु गर्छ अनि इजरायलीहरूलाई है मार्नको लागि। अनि उसले धेरैवटा ठाउँहरूमा गएर बमहरू पनि पड्काउँछ। तर त्यो हुँदै गर्दाखेरि एउटा समय आउँछ, 17 वर्षको हुँदै गर्दाखेरि उसलाई पक्रिन्छ। उनीहरूले प्लानिङ गर्दै गरेको हुन्छ, उसलाई पक्रिन्छ। अनि पक्रेपछि उसलाई जेलमा हाल्छ। अनि जेलमा हालेपछि चाहिँ त्यहाँ भएको जेलर्सहरूले झन् आएर उनीहरूलाई कुट्छ, यति कुट्छ, नाङ्गै बनाएर कुट्छ, उसलाई यति बेसी टर्चर गर्छ, झन् उसको भित्र त्यो एउटा तितोपन बस्दै जान्छ बस्दै जान्छ। त्यो उनीहरूप्रतिको त्यो एउटा हेट्रेड उसले यति धेरै यति धेरै उसले राख्न सुरु गर्छ। तर एउटा समय के आइपुग्छ भनेदेखिलाई एक दिन ऊ त्यहाँको एउटा जो जेलर हुन्छ त्यहाँको इन्चार्ज, उसँग बात गर्दै गर्छ है। अनि उसले भन्छ तिमीहरूले हामीलाई किन यति साह्रो हेट गर्छौ, किन यसरी कुट्छौ, किन यसरी मार्छौ भनिकन। तब त्यो मान्छेले, त्यो जेलरले के भन्छ भनेदेखिलाई we think you as a terrorist, तिमीहरू चाहिँ हाम्रो लागि टेरोरिस्ट जस्तो हामी सोच्छौँ, अनि किनभने तिमीहरूले पनि हामीलाई मार्छौ। वेरास त्यो बसान अरामीको आँखाको अगाडि चाहिँ ऊ के छ भनेदेखिलाई ऊ चाहिँ एउटा फ्रिडम फाइटर हो, उसले चाहिँ देशको लागि काम गरिरहेको छ। तर यतापट्टि इजरायली सोल्जरले हेर्दै गर्दाखेरि चाहिँ उनीहरू चाहिँ उनीहरूको लागि टेरोरिस्ट हो। अनि त्यो बसान अरामी पनि आफ्नो आँखाको अगाडि चाहिँ ऊ चाहिँ फ्रिडम फाइटर हो, तर उसले चाहिँ इजरायलीहरूलाई कसरी हेर्छ भनेदेखिलाई एउटा टेरोरिस्टको रूपमा हेरिरहेको हुन्छ। सो उनीहरूको सोचको कारणले गर्दाखेरि चाहिँ एकअर्कालाई नै उनीहरूले एज अ टेरोरिस्ट सोचिरहेको हुन्छ। बसान अरामीको लागि इजरायलीहरू टेरोरिस्ट हो, फेरि इजरायलीको लागि पनि बसान अरामी टेरोरिस्ट हो। अनि दुवैजनाले खास गर्दै गर्दाखेरि चाहिँ उनीहरू चाहिँ आफ्नो देशको सुरक्षाको लागि काम गरिराखेको छ। अनि उसले यो कुराले चाहिँ उसको दिमागलाई खोलिदिन्छ कि एक्चुअली उनीहरू पनि आफ्नो प्लेसमा ठिकै रहेछ, म पनि आफ्नो प्लेसमा ठिकै रहेछु, तर यो बिचमा चाहिँ यदि शान्ति चाहिँ आयो भनेदेखिलाई चाहिँ सबै कुरा ठिक हुने रहेछ भनेर। अनि उसको जब पर्सपेक्टिभ चेन्ज हुन्छ तब उसले है त्यहाँको सोल्जर्सहरूसँग राम्रोसँगले बिहेभ गर्नु थाल्छ अनि उसको माइन्ड चेन्ज हुन्छ। त्यो पछाडि ऊ जेलबाट जब निक्लिन्छ तब उसले चाहिँ यो शान्तिको है पिस मेकर भनिकन उसले उसको ग्रुपहरू फर्म गरेर संसारमा अब शान्ति ल्याउनुपर्छ भनिकन उसले काम गर्छ। उसको त्यो ग्रजेसहरू सबै कुरा उसले छोडिदिन्छ। अनि त्यो गर्दै गर्दाखेरि तर फेरि उसको लाइफमा एउटा यस्तो पोइन्ट आउँछ जब उसको 10 वर्षको छोरीलाई एक दिन स्कुलबाट आउँदै गर्दाखेरि इजरायली सोल्जरले टाउकोमा सर्ट गरेर मारिदिन्छ उसको आफ्नै छोरीलाई। उसको छोरी इनोसेन्ट हुन्छ, उसले केही पनि गरेको हुँदैन, तर उसको छोरीलाई सर्ट गरेर मारिदिन्छ। अब के गर्ने त, उसले त संसारमा शान्ति ल्याउँछु भनेर मुभमेन्ट चलाइराखेको छ।
अनि उसले कोर्टमा जान्छ, उसले मेरो छोरी इनोसेन्ट थियो, मलाई मेरो 10 वर्षको छोरीले केही गरेको थिएन भनेर जब केस फाइल गर्छ, केही पनि उत्तर आउँदैन। तर त्यो बिचमा चाहिँ के गर्छ भनेदेखिलाई उसकोमा फेरि पनि ब्याकस्लाइड हुने एउटा चान्सेस थियो। म फर्केर फेरि पनि म यो खालके रिभेन्ज एउटा ग्रुप, म रिभेलियस एउटा ग्रुप म फर्म गर्छु, म फेरि पनि यो बदला लिने, म यो मुभमेन्टलाई म फेरि पनि अगाडि बढाउँछु भनेर उसले सोच्न सक्थ्यो। तर उसले के गर्छ भनेदेखिलाई एउटा इजरायली सोल्जरको कारणले गर्दाखेरि म सारा संसारमा हेट्रेडलाई, म सारा संसारमा विद्रोहलाई, म सारा संसारमा झगडालाई उत्पन्न गराउन चाहदिनँ। सो उसले क्षमा गर्ने उसले निर्णय गर्छ अनि उसले उसको त्यो पिस मुभमेन्टलाई अगाडि बढाइरहन्छ। एकजना इजरायली सोल्जरले मिस्टेकली मेरो छोरीलाई मार्यो होला, तर हजारजना त्यहाँको मान्छेहरूले चाहिँ त्यो छोरीको निम्ति प्रार्थना गरेको हुन्छ। त्यो छोरीको निम्ति है, छोरीको कारणले गर्दाखेरि फ्यामिलीलाई सन्तावना दिएको हुन्छ। सो त्यो बसाना रामीले पनि उसले फर्गिभ गर्ने निर्णय गर्छ। सो त्यसरी चाहिँ अहिले उसले संसारभरि नै शान्तिलाई फैलाइराखेको छ। सो हाम्रो जीवनमा पनि यो एउटा चोइस हो। हामीले त्यही मान्छेलाई क्षमा गर्छु भनेर हामीले निर्णय गर्नु सक्छौँ, तर त्यही मान्छेलाई हामी यो चाहिँ सधैँ मेरो आँखाको अगाडि यो चाहिँ एउटा विद्रोही हो, घिनलाग्दो मान्छे हो भनेर त्यो सोच लिएर हामी तितोपन पनि बोकेर बस्न सक्छौँ। तर बाइबललाई यदि हामीले हेर्छौँ भनेदेखिलाई चाहिँ परमेश्वरले हामीलाई क्षमा गर्न सिकाउनु भयो। अनि जब हामी क्षमा गर्छौँ भनेदेखिलाई चाहिँ हामीलाई बाँधेको त्यो तितोपन चाहिँ एउटा पिँजडा जस्तै हो, एउटा डोरी जस्तै हो जसले हामीलाई बाँधिकन राख्छ। तर जब हामी यो क्षमा गर्न हामीले प्र्याक्टिस गर्छौँ भनेदेखिलाई हामीले डिसाइड गर्छौँ भने यसले चाहिँ हामीलाई परमेश्वरको अझै अनुग्रहभित्र, अझै स्वतन्त्रभित्र, अझै उहाँको प्रेमभित्र, अझै उहाँको उपस्थितिभित्र हामीलाई डोर्याउँदछ। सो मलाई सुन्नेहरू तपाईँहरू जतिजना पनि हुनुहुन्छ, म तपाईँहरूलाई यही भन्न चाहन्छु, हाम्रो प्रार्थना यही हुन्छ कि तपाईँहरूले पनि तपाईँहरूको जीवनमा यस्तो कुरालाई बोकेर राख्नुभएको छ भनेदेखिलाई अवश्य नै यो कुराले तपाईँहरूलाई, मलाई थाहा छ, परमेश्वरको नजिक त जानु नै दिँदैन। सो तपाईँहरूले you have to choose to forgive. अनि कहिले गर्ने भनेदेखिलाई राइट now, अहिले नै तपाईँले तपाईँको हृदयलाई दुखाएको व्यक्तिहरू, तपाईँको मनमा चोट पुर्याएको व्यक्तिहरूलाई तपाईँले क्षमा गरिदिनुहोस्। अनि मैले अब कसरी क्षमा गर्ने त, कसरी देखाउने त भनेदेखिलाई मैले सोचेको र मैले देखेको अनुसार चाहिँ you start, तपाईँले जे कुरा गर्दै हुनुहुन्थेन त्यो कुरा तपाईँले सुरु गर्नुहोस्। एउटा सिम्पल स्टेप तपाईँले सुरु गर्नु सक्नुहुन्छ। तपाईँले फोन गरेर बात गर्नु सक्नुहुन्छ। अनि तपाईँ गइकन you can just तपाईँले हग गर्नु सक्नुहुन्छ, या त तपाईँको फर्गिभनेसको है, यो मैले तिमीलाई क्षमा गरेँ भन्ने कुरालाई देखाउनुको लागि तपाईँले you can invite that person for a coffee. अनि कुनै पनि एउटा केही कुरा पनि तपाईँले गर्नु सक्नुहुन्छ जुन कुरा चाहिँ तपाईँले पहिला गर्नु सक्नुहुन्थेन। सो त्यसले चाहिँ के गर्छ भनेदेखिलाई बिस्तारै तपाईँको त्यो प्रेमको, त्यो शान्तिको ढोकालाई खोल्दै लान्छ। अनि जब शान्तिको ढोका खोलिँदै जान्छ, त्यो अनफर्गिभनेसको, हेट्रेडको ढोकाहरू बन्द हुँदै जान्छ। सो परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस् र तपाईँले यो कदमलाई चाल्नुहोस् अनि परमेश्वरले तपाईँलाई सहायता गर्नुहुन्छ अनि यसले चाहिँ तपाईँको आत्मिकीपनलाई पनि देखाउँछ। सो तपाईँहरू जतिजना मलाई सुन्नुहुने, परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्, तपाईँलाई अनुग्रह गर्नुभएको होस्। अनि तपाईँले यदि क्षमा गर्नुपर्छ भनेदेखिलाई आज नै तपाईँले निर्णय गरिहाल्नुहोस्। हुन्छ, तपाईँहरू सबैजनालाई जय मसीह।